दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु विशेष रिपोर्टमा म कमला अर्याल उपस्थित भएकी छु। नेपाल राष्ट्र बैंकले साउनको पहिलो साता ल्याएको मौद्रिक नीतिको कार्यान्वयन सुरु गरेको छ। कोरोनाका कारण विगतका वर्षहरूको तुलनामा यस वर्षको मौद्रिक नीति फरक हिसाबले आएको छ। विशेषतः मौद्रिक नीतिले कोरोनाबाट प्रभावित भएका उद्योग व्यवसाय, यातायात, पर्यटन लगायतका विभिन्न क्षेत्रलाई राहत हुने गरी समेटेको छ। सुन्दा राम्रो लाग्ने तर कार्यान्वयनको पाटो के हुन्छ भन्ने प्रश्न उठिरहेका बेला राष्ट्र बैंकले मौद्रिक नीतिको कार्यान्वयन सुरु गरेको हो। चुनौतीका बीच सबै क्षेत्रलाई समेट्ने गरी मौद्रिक नीति ल्याएका नयाँ गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिबाट धेरैलाई सन्तुष्ट पारे। त्यसका साथै कार्यान्वयन पनि सबैलाई सन्तुष्ट पार्ने गरी गर्ने संकेत गभर्नर अधिकारीले गरेका छन्। राष्ट्र बैंकले मौद्रिक नीतिको कार्यान्वयनको सुरुवात गर्दै कोरोनाका कारण अति प्रभावित, मध्यम प्रभावित र न्यून प्रभावितलाई ऋणको किस्ता र ब्याज तिर्ने समय थप गर्ने व्यवस्था कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। अति प्रभावित क्षेत्रलाई विशेष राहत प्याकेज सहितको सावा र ब्याज तिर्ने अवधि थप गरेको छ। सरकारले गत चैत्र 11 गतेदेखि देशव्यापी रूपमा लकडाउन गरेको थियो। लकडाउनका कारण विशेष गरी अति प्रभावित उद्योग व्यवसायका रूपमा परिभाषित गर्दै थप हर्जना वा कुनै थप शुल्क लिन नपाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका अनुसार न्यून प्रभावितलाई 6 महिना, मध्यम खालका प्रभावितलाई 9 महिना र अति प्रभावितलाई आगामी 1 वर्षसम्म ऋण तथा सावा भुक्तानी गर्ने अवधि थप गरेको छ। सो अवधिमा ऋणीबाट बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको थप शुल्क तथा हर्जना लिन समेत पाउने छैनन्। राष्ट्र बैंकले ट्रेकिङ, ट्राभल एजेन्सी, पर्वतारोहण, rafting, camping tour operator, healing centre, casino, massage लगायतका विभिन्न क्षेत्रलाई प्रभावित क्षेत्रमा राखेको छ। त्यस्तै होटल, पर्यटन, आवास, ग्रामीण पर्यटन, होमस्टे, रिसोर्ट तथा रेस्टुरेन्ट लगायतका क्षेत्रलाई पनि अति प्रभावित क्षेत्रमा राखेको छ। त्यस्तै साहसिक पर्यटन अन्तर्गत हट एयर ब्यालुनिङ, प्याराग्लाइडिङ, घोडचढी, हात्तीचढी, हिमाल आरोहण लगायतका विभिन्न क्षेत्रलाई पनि अति प्रभावित क्षेत्रमा राखेको छ। त्यस्तै गल्फ कोर्स, पोलो, पदयात्रा, माउन्टेन फ्लाइट लगायतका क्षेत्रलाई पनि अति प्रभावित क्षेत्रमा राखेको छ। राष्ट्र बैंकका अनुसार मूलभूत रूपमा सडेर गलेर जाने तरकारी, फलफूल, पुष्प, माछा, मासु, दाना, दुध तथा दुधजन्य उत्पादन, वैदेशिक रोजगार सेवा प्रदायक, शैक्षिक परामर्श सेवा प्रदायकलाई पनि अति प्रभावित क्षेत्रमा राखेको छ। राष्ट्र बैंकले पर्यटन क्षेत्रलाई अति प्रभावित क्षेत्रका रूपमा चित्रण गर्दै सो क्षेत्रमा प्रवाहित कर्जाको किस्ता र ब्याजलाई 2078 असार मसान्तसम्म समय सारिदिएको छ। त्यसमा पनि बैंकले चाहेको खण्डमा आफ्ना ऋणको अवस्था हेरेर थप 2 वर्ष समय थप गर्न सक्नेछन्। त्यसैगरी 2077 असार मसान्तसम्मको भुक्तानी हुन बाँकी सावा र ब्याज रकमलाई भुक्तानी अवधि थप भएको समय अवधिभित्र समानुपातिक रूपमा 4 किस्तामा ऋण असुल गर्न सक्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकका अनुसार मध्यम प्रभावित क्षेत्रमा प्लास्टिक, फलाम, स्टिल, टाइल, छाला, धातु उत्पादन, घरियासी उपकरण आदि उत्पादन तथा बिक्री वितरणसँग सम्बन्धित उद्योग व्यवसायलाई तोकिएको छ। त्यस्तै निजी तथा आवासीय विद्यालय, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय, कलेज तथा विश्वविद्यालय, प्राविधिक शिक्षालय, प्री स्कुल, चाइल्ड केयर, यात्रुवाहक स्थल यातायात पनि सोही वर्गमा परेका छन्। त्यस्तै beauty parlour, salon, cosmetic surgery लगायतका सामाजिक तथा व्यक्तिगत सेवाका क्रियाकलाप, कानुनी, लेखा, इन्जिनियरिङ लगायतका परामर्श सेवा वा व्यक्तिगत पनि यस वर्गमा परेका छन्। त्यस्तै अस्पताल, clinic, nursing home, health centre वा फिटनेस सेन्टर, वन तथा खनिजजन्य उद्योग, निर्माण व्यवसाय, औषधि उत्पादन मध्यम वर्गमा परेका छन्। त्यसैगरी न्यून प्रभावित क्षेत्रमा उत्पादनमा रही राष्ट्रिय प्रसारणमा जोडिएका जलविद्युत आयोजना, अनलाइन कारोबारमा संलग्न व्यवसाय, खाद्यान्न उत्पादन तथा प्रशोधन, भण्डारण तथा बिक्री वितरण, पेय पदार्थ प्रशोधन तथा बिक्री वितरण गर्ने उद्योग व्यवसायहरू परेका छन्। बैंक तथा वित्तीय संस्थाले आगामी 3 वर्षसम्म कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर कर्जा प्रवाह गर्नुपर्ने भएको छ। कोरोनाका कारण समस्यामा परेको मुलुकको आर्थिक क्षेत्रलाई विशेष राहत दिने तथा वैदेशिक रोजगारीबाट फर्किएकालाई समेत कृषि क्षेत्रमा संलग्न गराउने लक्ष्यका साथ नेपाल राष्ट्र बैंकले कृषिलाई मुख्य प्राथमिकतामा राखेको हो। कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ लगानी बढाउने, कृषि उद्यमको विकास तथा विस्तार गर्ने सोचका साथ केन्द्रीय बैंकले कर्जाको प्राथमिकता क्षेत्रका रूपमा कृषिलाई राखेको हो।
सरकारले कृषिमा आत्मनिर्भर हुने गरी चालु आर्थिक वर्षको बजेटमा विशेष कार्यक्रम समावेश गरेको छ। राष्ट्र बैंकका अनुसार विक्रमसम्म 2080 सम्म कृषि क्षेत्रमा वाणिज्य बैंकले 15% कर्जा अनिवार्य रूपमा लगानी गर्नुपर्नेछ। त्यस्तै 2081 असार मसान्तसम्म कुल कर्जाको 10% अनिवार्य रूपमा लगानी गर्नुपर्नेछ। त्यस्तै 2078 असार मसान्तसम्म 6%, 2079 असार मसान्तसम्म 7%, 2080 असार मसान्तसम्म 9% र 2081 असार मसान्तसम्म 10% कर्जा अनिवार्य रूपमा ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकका अनुसार 2081 असार मसान्तसम्म न्यूनतम 15% कर्जा लघु, साना एवं मझौला उद्यमका क्षेत्रमा 1 करोड भन्दा कम कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। कृषि, घरेलु तथा साना उद्यम व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा 2081 असार मसान्तसम्म ख वर्गका बैंकले अधिकतम 20% सम्म कर्जा लगानी गर्नुपर्नेछ। त्यस्तै 2078 असार मसान्तसम्म ख वर्गका बैंकले 16% र ग वर्गका बैंकले 11% लगानी गर्नुपर्नेछ। त्यसैगरी 2079 असार मसान्तसम्म ख वर्गका बैंकले ऊर्जामा 17% र ग वर्गका बैंकले ऊर्जामा 12% अनिवार्य रूपमा लगानी गर्नुपर्नेछ। त्यस्तै 2080 असार मसान्तसम्म ख वर्गका बैंकले 19% र ग वर्गका बैंकले 14% लगानी गर्नुपर्नेछ। त्यस्तै 2081 असार मसान्तसम्म ख वर्गका बैंकले 20% र ग वर्गका बैंकले 15% अनिवार्य रूपमा लगानी गर्नुपर्नेछ। राष्ट्र बैंकको निर्देशन अनुसार एक वर्षभन्दा बढी ग्रेस अवधि भएका ऊर्जा लगायतका पूर्वाधार निर्माणसँग सम्बन्धित परियोजनामा प्रवाहित असल कर्जाको ग्रेस अवधिसम्म हेर्ने व्यवस्था गरिएको छ। सो व्यवस्था अनुसार प्रत्येक वर्ष समानुपातिक रूपमा कर्जा नोक्सानी व्यवस्था गरी अन्तिम वर्ष 1% सामान्य कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिने भएको छ। यस्तै ऊर्जा क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन ऊर्जा क्षेत्रमा लगानीको अनुभव हासिल गरेका वाणिज्य बैंकले सम्बन्धित निकायबाट स्वीकृति लिई ऊर्जा ऋणपत्र जारी गर्न सक्ने व्यवस्थालाई केन्द्रीय बैंकले थप स्पष्ट पारेको छ। विद्युत आयोजना निर्माण गरी ऊर्जा निर्यात गर्न सुरु गरेका परियोजनामा प्रवाहित कर्जालाई निर्यात सुरु गरेको 5 वर्षसम्म र जलाशययुक्त जलविद्युत आयोजनामा प्रवाहित कर्जालाई कर्जा अवधिभर आधार दरमा 1% बिन्दुसम्म मात्र थप गरी कर्जा प्रदान गर्न पर्नेछ। यस्तो व्यवस्थाले नेपालको ऊर्जा क्षेत्रमा दिगो लगानीको वातावरण बन्न सक्ने र थप लगानी विस्तार हुन सक्ने विश्वास लिएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई एक आपसमा गाभिन थप सहजीकरण गर्ने भएको छ। वित्तीय स्थायित्वका लागि बैंक तथा वित्तीय संस्थालाई एक आपसमा गाभ्ने वा प्राप्ति गर्ने प्रक्रियालाई विशेष प्राथमिकतामा राखेको छ। त्यस्तै राष्ट्र बैंकले एक आपसमा गाभिएको खण्डमा विशेष सुविधा दिएको छ। त्यस्तै मौद्रिक नीतिले प्रमुख कार्यकारी अधिकृतको उमेर हदका सम्बन्धमा पनि खुकुलो नीति अख्तियार गरेको छ। साबिकको व्यवस्था अनुसार 65 वर्ष उमेर पुगेकाले बैंकको प्रमुख कार्यकारी अधिकृत बन्न नपाउने व्यवस्था थियो। तर ठूला बैंक एक आपसमा गाभिने अवस्थामा भने उमेर हदका सम्बन्धमा समेत कुनै छेकबार नलाग्ने मौद्रिक नीतिमा उल्लेख छ। 2078 असार मसान्तसम्म वाणिज्य बैंक आपसमा गाभिएको अवस्थामा एकीकृत कारोबारमा सुरु गरेको एक कार्यकालका लागि सो व्यवस्था लागू नहुने उल्लेख गरेको छ। त्यस्तै अनिवार्य रूपमा राख्नुपर्ने नगद मौजातको हकमा पनि 2079 असार मसान्तसम्म 0.50%ले छुट दिने निर्देशिकामा उल्लेख छ। त्यस्तै इजाजत पत्र प्राप्त संस्थाले कुनै एउटा फर्म, कम्पनी वा संस्थाबाट आफ्नो कुल निक्षेपको बढीमा 10% सम्मको सीमा नबढ्ने गरी संस्थागत निक्षेप परिचालन गर्न पाउने व्यवस्था गरिएको छ। त्यसैगरी एउटै व्यक्ति समूहद्वारा प्रवर्धन भएका तथा एका घर परिवार एवं व्यावसायिक समूहको प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्वमा रहेका संस्थालाई एक आपसमा गाभिन राष्ट्र बैंकले दबाब दिने भएको छ। त्यस्तै राष्ट्र बैंकले सेयर धितो राखेर 70% सम्म ऋण लिन पाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले सेयर प्रमाणपत्र धितो राखेर ऋण लिन पाउने व्यवस्थाको कार्यान्वयन गर्न निर्देशन दिएको छ। यस्तो व्यवस्था यसअघि 65% मात्रै थियो। यो व्यवस्थाले सेयर बजार थप विस्तार हुने विश्वास लिएको छ। सेयर कर्जा प्रति ग्राहक बढीमा 50 लाखसम्म मात्र दिन पाइने व्यवस्था गरेको छ। त्यसैगरी राष्ट्र बैंकले ओभरड्राफ्टलाई यथावत राख्दै धितो कर्जा, सम्पत्ति कर्जा, व्यक्तिगत आवधिक कर्जाको सीमा पनि 50 लाख बराबर तोकिदिएको छ। यदि कुनै ऋणीले 50 लाखभन्दा बढी दिएको भए 2079 असार मसान्तसम्म सीमामा ल्याउनु पर्ने व्यवस्था गरेको छ। त्यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई घर जग्गा धितोमा 60% सम्म कर्जा दिन निर्देशन दिएको छ। राष्ट्र बैंकले सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल सरकारबाट स्वीकृति प्राप्त घर निर्माण व्यवसाय कम्पनीलाई घर निर्माणका लागि दिने कर्जामा 60% सम्मको कर्जा दिन निर्देशन दिएको हो। काठमाडौँ उपत्यकाभित्रको रियल इस्टेट कर्जा र सोको धितो सुरक्षणको फेयर मार्केट भ्याल्यु बीचको अनुपात बढीमा 40% र अन्य स्थानको हकमा बढीमा 50% सम्म मात्र कायम गर्न पर्नेछ।